नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा निर्वाचित लक्षित कार्यक्रम अन्तर्गत आज झापाको गौरदाह स्थानीयसँग भेटघाट गर्ने भएका छन्। उहाँले गौरदाह नगरपालिका 4, 5 र 6 का विभिन्न स्थानमा बिहान 11 बजेदेखि दिउँसो 3:30 बजेसम्म चुनावी भेटघाट कार्यक्रम सञ्चालन गर्ने तय भएको छ। टिकापुर नगरपालिकामा किसान तथा जनप्रतिनिधिहरू उखु खेतीतर्फ आकर्षित हुँदै गएका छन्। टिकापुर 8 का धनसिंह साउदले 65 बिघाभन्दा बढी क्षेत्रफलमा खेती गर्दै उखुलाई प्राथमिकता दिन थालेका छन्। बजारको सुनिश्चितता र राम्रो मूल्यका कारण वडा अध्यक्षहरू समेत उखु खेती विस्तारमा लागेका छन्। ताप्लेजुङको कञ्चनजङ्घा आसपास केन्द्र भएर आज बिहान 2:47 बजे 4 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको अनुसार भूकम्प नेपाल भारत सीमा नजिकै गएको हो, जसको धक्का पूर्वी नेपालका विभिन्न क्षेत्रमा महसुस गरिएको छ। युरोपेली सङ्घले मेटालाई वाट्सएपमा तेस्रो पक्ष एआई च्याटबटलाई पहुँच दिँदै निर्देशन दिएको छ। मेटाले प्रतिस्पर्धा नियम उल्लङ्घन गरेको निष्कर्ष निकाल्दै आयोगले जनवरीदेखि लागू नयाँ नीतिले प्रतिस्पर्धा नकारात्मक असर पारेको जनाएको छ। आयोगले अस्थायी उपाय लागू गर्ने विचार गरिरहेको छ, जस अन्तर्गत अनुसन्धान सकिनु अघि तेस्रो पक्ष एआईलाई पूर्ववत पहुँच दिनुपर्ने हुन सक्छ। मेटाले आरोप अस्वीकार गर्दै वाट्सएप प्रमुख वितरण माध्यम नभएको दावी गरेको छ। आइसिसी टी20 विश्वकप अन्तर्गत मंगलबार 3 खेल हुने भएको छ। समूह एमा नेदरल्यान्ड्स र नामिबिया बिहान 11:15 बजे भेट्नेछन्। दोस्रो खेलमा न्युजिल्यान्ड र युएई दिउँसो 3:15 बजे प्रतिस्पर्धा गर्ने भएका छन्। मंगलबारको अन्तिम खेलमा पाकिस्तान र अमेरिका साँझ 7:15 बजे आम्ने सामने हुने भएको छ।